नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। म बुद्ध श्रेष्ठ र आज हाम्रो साथमा हुनुहुन्छ दोलखाली चेली पुणिमा थामी र आज हामी कुरा गर्दैछौँ पुणिमा अफिसियल च्यानलमा, युट्युब च्यानलमा, र उहाँलाई आज स्वागत गर्न चाहन्छु पुणिमा थामी अफिसियल च्यानलमा। नमस्कार।
नमस्ते।
अनि के गर्दै हुनुहुन्छ?
यत्तिकै बसी बसाइ हो, लकडाउन छ, कहाँ के गर्नु।
अनि किताब लिएर बस्नु भएको छ, कतिको पढिरहनु भएको छ?
हजुर। यो बुक हो, हाफ हाफतिर पुग्यो होइन, एकदमै राम्रो छ, टाइम पासको लागि।
आमाको व्यथै व्यथा पढिराख्नु भएको छ।
हजुर।
अनि तपाईँले अहिले चलचित्र क्षेत्रको लागि चाहिँ यो लकडाउन बिचमा केही गर्नु भएको छ कि छैन?
नै छैन, अफरहरू आएछ यस्तै सर्ट मुभीहरूको, तर गएको चाहिँ छैन।
जानु भएको छैन।
हजुर।
र अब यो अवस्थामा अब अलि सेफ्टी भएर काम गर्नुपर्छ। अब जाँदा त खासै केही फरक पर्दैन, तर आफूलाई सेफ्टी राख्नुपर्छ भन्ने कुरा हो।
हजुर।
र योभन्दा अगाडि तपाईँले कतिको काम गर्नुभयो? जस्तै लकडाउनभन्दा अगाडि दर्शकहरूलाई कतिको इन्टरटेन दिनुभयो, कतिको चाहिँ दर्शकहरूले चाहिँ तपाईँलाई फलोवर्स चाहिँ रूपमा चाहिँ कतिको के कमेन्ट पाइराख्नु भएको छ?
त्यो त कसरी भन्नु, अब मैले भन्नु हुँदैन होइन, दर्शकले हेर्ने नजर हो। अब कतिको मन पराउनु भयो, मन पराउनु भएन। अब प्लस अर्को कामको हिसाबले अब तपाईँलाई पनि थाहा होला होइन, सँगै सहकार्य गर्छ, हामी धेरै काम गरेको छौँ सँगसँगै।
त्यो त हो कि अब जस्तै योभन्दा अगाडि तपाईँले अनलिमिटेड काम गरिसक्नु भएको छ।
हजुर।
दोलखामा त तपाईँ एकदम फेमस हुनुहुन्छ, पुणिमा थामी भनेपछि त जसले पनि हाई हेलो त भइहाल्छ होइन।
नै
अब काठमाडौँमा के कस्तो छ तपाईँको अहिलेको स्थिति?
त्यतिसम्म त होइन, र पनि अब हाई हेलो हुनेसम्म चाहिँ बनाउन इच्छा चाहिँ छ आफ्नो होइन, आफ्नो स्थान।
तपाईँको सपना चलचित्र क्षेत्र तपाईँको सपना हो या तपाईँको के हो खास यो चलचित्र क्षेत्र चाहिँ?
एउटा अहिलेको हिसाबमा भन्दा सपना नै हो होइन। अब आफ्नो स्थान कसरी बनाऊँ, अब थामी जातिलाई कसरी उत्थान गरौँ, अगाडि कसरी बढाउँ भन्ने हिसाबमा लागिरहेको छु।
मैले सुनेअनुसार तपाईँले चलचित्र क्षेत्रमा नयाँ इतिहास चाहिँ तपाईँले कोर्दै हुनुहुन्छ अरे, जस्तै थामी भाषाको चलचित्रलाई कोर्दै हुनुहुन्छ अरे, त्यो एउटा इतिहास हुनेछ तपाईँले बनाउनु भयो भने। यो विषयमा चाहिँ तपाईँले बनाउँछु भनेर पनि भन्नुभएको छ, के कस्तो छ यो विषयमा कुरा गरौँ न।
अवश्य ढिलो चाँडो होला, एउटा चाहिँ जसरी भए पनि बनाउने इच्छा छ हाम्रो होइन। समयले साथ दियो भने अब अहिले नै यतिमा यो महिनामा बनाउँछु, यति टाइम चाहिँ नबनाउन, फिक्स नबनाउँ, अवश्य बनाउँछु।
बनाउनुहुन्छ है।
हजुर, समयले साथ दियो भने र हजुरहरू माझमा रहिरह्यो भने, कोरोनाले मरेन भने।
अनि कोरोनाले अब मर्नु नमर्नु आफ्नो ठाउँमा छ।
हजुर।
अब आफूहरू अब हामी पनि सेफ भएर बसिरहेछौँ। अब सेफ भएर बसिसकेपछि भेट्छ भन्ने कुरा त हुँदैन, तैपनि अब चलचित्र क्षेत्रलाई यति धेरै तपाईँले योगदान दिनुभएको छ।
हजुर।
अब मोडलिङ क्षेत्रमा पनि होइन, तपाईँले यति धेरै साथ सहयोग योगदानै भनौँ न दर्शकहरूको लागि त तपाईँले अब आफूलाई सङ्घर्षको रूपमा अगाडि बढाएर भए पनि जे होस् इन्टरटेन अथवा केही चलचित्रका कथाहरू दर्शकहरूलाई ऐना जसरी नै प्रस्ट्याउनु भएको छ। अनि तपाईँलाई के लाग्छ यसमा चाहिँ, खुसी लाग्छ?
एकदमै गर्व गर्छु होइन। अनि मोडलिङको त नभनौँ, त्यो त छुट्टै छ, र पनि अर्को प्लस अब एक वर्षभित्रको हजुरसँग सहकार्य गर्दा प्राउड फिल भएको छ, गर्व महसुस गरेको छु। प्लस हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, सँगसँगै काम गर्न पाइयो, तपाईँले मलाई धेरै सपोर्टिङ गर्नुभयो होइन। अब हिजोको दिनमा क्यामेरा भन्ने के, क्यामेराको सी भन्ने थाहा थिएन होइन, तपाईँ युज गर्नु सिकाउनु भयो, डायलग बोल्नु सिकाउनु भयो, प्लस अब आफै एसिस्टेन्ट डाइरेक्टर बनाइदिनु भयो।
त्यो ठिक छ। अब आगामी दिनहरूमा चाहिँ तपाईँले के गर्ने सोच बनाउनु भएको छ?
I am happy. अब कसरी लाग्छ होइन, यो टाइमले कसरी मोड्छ, अब कसरी घुमाउँछ होइन, अब त्यही अनुसार चल्ने हो, समय अनुसार चल्ने हो। अब खास गरी इच्छा त क्यामेराम्यान सायद डाइरेक्टर नै बन्ने इच्छा छ होइन। मसँग खुबी ट्यालेन्ट छैन, म एक्टिङ गर्ने क्षमता छैन, र पनि अब इच्छा छ, अब गर्दै जान्छु भन्ने।
तपाईँको जस तपाईँले त्यो समयभित्र त सिकिसक्नु भएको छ कसरी के गर्ने, कसरी बोल्नुपर्छ, कसरी चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो तपाईँलाई थाहा भइसक्यो। अब चाहिँ तपाईँको सुरुवाती दिनहरूमा चाहिँ म जान चाहन्छु, जस्तै तपाईँले सुरुवाती दिनमा कसरी सङ्घर्ष गर्नुभएको थियो चलचित्र क्षेत्रको लागि?
कस्तो धेरै धेरै पहिला भनौँ, अब हामी त अब एउटा दुर्गम ठाउँमा जन्मेको मान्छे हो होइन। अब टिभी भन्ने कुराहरू, यो लाइट भन्ने कुराहरू पछि नै आएको हो होइन, म खोइ कतिमा पढ्दा आएको हो।
अब धेरै धेरै खुसी लागेको छ आफ्नो अब यही फिल्डमा आउँदा होइन। अब तपाईँहरू कहाँ कहाँको मान्छेहरूसँग भेट्नु पाइयो, अब आफूलाई पनि होइन एउटा युट्युबरै भने पनि अब फेस देखाउनु पाइयो। अब एक दुईवटा त इन्टरभ्यू पनि टेलिभिजनमा आएको छ।
चलचित्र क्षेत्र भनेकै त्यही हो, दुनियाँलाई चिनाउँछ, दुनियाँमा चिनिन्छ, त्यो नै एउटा सपनाको दुनियाँ हो। र तपाईँले चाहिँ यो क्षेत्रमा आउनको लागि चाहिँ कस्तो खालको सङ्घर्ष गर्नुभयो, कतिको तपाईँले चाहिँ सुरुवाती दिनमा कस्तो खालको चाहिँ अब निर्देशकहरूसँग व्यवहार कस्तो खालको पाउनुभयो, यो क्षेत्रको मान्छेहरूले लाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो सुरुवातीमा चाहिँ?
जे जस्तो भए पनि अब कतिको मुखबाट सुनिन्छ होइन, अब डाइरेक्टर युज गर्ने होइन, अब हरेक कुरा हुन्छ, पैसा भएन भने युज गर्ने होइन, अर्को अर्को नजरले हेर्छन्। अब मलाई चाहिँ त्यस्तो लागेन होइन, किनभने अब धेरै स्ट्रगल गरेर आएको मान्छे हो।
भनेपछि तपाईँले सहज रूपमै चाहिँ चलचित्र क्षेत्रमा पाइला चाल्नुभयो।
एकदम त्यहाँ पनि त्यस्तै हो।
मोडलिङ क्षेत्रमा चाहिँ
त्यहाँ हल्का अब खर्चहरू पनि गर्यो होइन, किन झुट बोल्नु, अब गर्यो। प्लस अब चलचित्र क्षेत्रमा त त्यस्तो केही गरिएन।
भएन। अनि तपाईँको आउँदो प्रोजेक्टहरू चाहिँ कस्तो खालको छ?
धेरै खुसी लागेको छ। प्लस हजुरलाई पनि थाहा होला, हाम्रो एकदमै खतरा छ, एकदमै खतरा छ होइन एक्टिङहरू। प्लस हामी कस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबमा पनि खेलेको छौँ। अब त्यो लिक छैन, भएको छैन नाम चलचित्रको। अब हाम्रो कोरोना रोकेन भने हामी असोजसम्म चाहिँ हाम्रो कम्प्लिट हुन्छ होला होइन, सरलाई पनि थाहा छ होला।
लगभग अब चलचित्र क्षेत्रमा तपाईँले यसरी काम गर्नु भएको छ हैन, आउँदो समयमा पनि राम्रोसँग काम गर्न पाऊँ, अनि तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेन कुरा त अब मेरो लागि मात्रै होइन, मेरो एउटा सिङ्गो थामी समाजको लागि, थामी परिवारको लागि गरेको हो, र पनि अर्को होल टोटल हाम्रो नेपालीको लागि पनि काम गरेको हो। अब एक्टिङमा त कोही आयो होला, कोही लो होला, आफ्नो ठाउँमा छ है। अब कसरी भन्ने
यो त अब एउटा सिक्ने चाहिँ भर्याङ भनौँ न, चढ्ने हिँड्ने भर्याङ हो।
त्यही हजुर
अब यही बिचमा हामीले सिक्ने हो सबै चिज।
हजुर।
जिन्दगीमा नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, सबै चिज हुनसक्छ, त्यही नै जिन्दगी हो। राम्रै मात्र भइराख्यो भने त कसरी जिन्दगी चल्छ, ठक्करै खाएन भने कसरी सिक्छ, ती कुराहरू हुन्। अब आउँदो समयमा तपाईँले अब थामी भाषाको चलचित्रलाई चाहिँ कसरी अब वर्णन गर्नु खोज्नु भएको हो कि एउटा इतिहासलाई चाहिँ के गर्नु खोज्नु भएको थामी समाजको लागि चाहिँ?
त्यो चाहिँ यसरी हो। अब यसरी अब एउटा हाम्रो मेन थामी के हो, थामीको पहिचानको लागि बनाउँछु, पहिचान र अस्तित्वको लागि बनाउने भन्ने छ। अब यही चाहिँ नभन्नु होला, अब गरिसकेपछि भन्छु हजुरहरूलाई।
अब म तपाईँको फ्यामिलीतर्फ जान्छु है। अब तपाईँको फ्यामिलीमा चाहिँ तपाईँलाई यो चलचित्र क्षेत्रमा काम गर्दाखेरि तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट आइरहेछ?
उहाँहरूले आर्थिकले नभए पनि होइन, उहाँहरूको शब्दले धेरै उचालिराख्नु भएको छ, हौसला दिनुभएको छ एकदम।
हौसला दिइराख्नु भएको छ। तपाईँको दोलखाको थामी समाज भनौँ अथवा नेपालभरिको थामी समाजले तपाईँलाई हेरिराख्नु भएको छ होइन?
हजुर
अनि यो थामी समाजलाई चाहिँ तपाईँले जे होस् थामी समाजमा चाहिँ होइन तपाईँ जो अगाडि बढिरहेको एउटा युवती हुनुहुन्छ अथवा होइन जे होस् तपाईँको म्यारिड भयो
नै छैन,
छैन, अनि आउँदो समयमा गर्ने सोच छ कि छैन?
नै छैन।
अनि तपाईँको ल ठिक छ, तपाईँको अहिले तत्कालै छैन, केही सङ्घर्ष छ होइन जिन्दगीमा, सक्सेस भइसकेपछि गर्ने सोचमा होला सायद होइन, त्यही बुझ्छु मैले पनि।
हजुर हजुर।
अनि तपाईँको एजुकेसनतर्फ जाँदैछु, एजुकेसन चाहिँ तपाईँले कहाँसम्मको एजुकेसन गर्नुभएको छ?
यो चाहिँ अब धेरै वर्षको ग्यापिङमा फेरि पनि कन्टिन्यू गर्दैछु होइन। अब म कहिले पनि झुट बोल्दिनँ, झुट बोल्ने काम छैन। अब अहिले मास्टर गर्ने मान्छे हो, अब फेरि 5-7 वर्षको ग्यापिङमा कन्टिन्यू गरेर चाहिँ अहिले फेरि 11 इयर।
ए 11 हुनुहुन्छ। जोस पढाइलाई उमेरले छेक्दैन भन्ने खालको कुरा चाहिँ तपाईँमा छ होइन।
स्योर।
अनि तपाईँकै उमेरका हाम्रो साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ त एजुकेसनको बारेमा, तपाईँको फिल्म प्रतिको बारेमा होइन, तपाईँको अब करियरको फिडब्याकको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो हो होइन, अब हाम्रो समाजमा चाहिँ यस्तो भन्छन्, अब अलिकति उमेर बढ्दै गयो भने पढ्नु हुँदैन, छोरी मान्छे बिग्रिन्छ ह्यान त्यान भन्छन् होइन। अब देश विदेश घुमेको मान्छे छुट्टै नजरले हेर्छन् अझै पनि होइन। अब हाम्रो एक दुईजना नहेर्दा समाजमा तर त्यो भइराखेको छ। अब मैले भन्छु होइन, यति इच्छा छ भने पढ्नुमा, हरेक कुरा गर्नुमा होइन, कहिले आफ्नो इच्छा नमार्नुहोस् होइन, इच्छा कहिले मार्नु हुँदैन, जति उमेर भए पनि पढ्नुमा कसैले रोक्दैन।
जे होस् तपाईँले एउटा छोरा मान्छे मात्रै होइन, छोरी मान्छेले पनि सक्छ भन्ने तपाईँले गर्नुभएको छ।
स्योर,
एउटा चाहिँ तपाईँ समाजको एउटा उदाहरण नै भनौँ होइन, उदाहरण बन्नु भएको छ। तपाईँलाई थाहा नहोला तपाईँको कतिपय दर्शकहरूले तपाईँलाई कति माया गरिरहेको हुन्छ, कति कमेन्टहरू तपाईँप्रति गरिरहेको हुन्छ होइन, माया दर्शाएको हुन्छ, त्यसमा तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लागेको छ, धेरै धेरै माया पाएको छु होइन। अब मान्छेहरूमा दुई विधमा हुन्छ, पोजिटिभ नेगेटिभ थिङ्सहरू होइन। अब कुनै मान्छे राम्रो भनिदिन्छ, कुनै मान्छे नराम्रो, तर म दुइटैलाई इक्वली हेर्छु होइन, बराबर रूपमा हेर्छु। धेरै खुसी लागेको छ। अब सदैव साथ सपोर्ट दिनु होला। के भन्नु,
भनेपछि तपाईँको दसैँसम्म अब चलचित्र आउने सम्भावना छ भन्नुहुन्छ। अब त्यो चलचित्रमा चाहिँ खास कस्तो कथा छ?
म एकदमै गाउँको सोझी केटी छु होइन, एकदमै गाउँको सोझी केटी होइन, अर्ग्यानिक केटी हो। त्यस्तै हो। अब बाँकी कुराहरू चाहिँ पछि हजुरले हेरेर थाहा पाउनुहुन्छ।
जो चलचित्र हेरेपछि नै थाहा हुन्छ होइन।
थाहा पाउनुहुन्छ।
हस्त दर्शकबिन, हामी पनि अब बिदा माग्ने बेला भइसकेको छ। थामी समाजलाई उहाँले पनि अब केही समयमा अथवा केही वर्षभित्र चाहिँ उहाँले एउटा चलचित्र बनाउँदै हुनुहुन्छ। थामी समाजको एउटा इतिहास भनौँ, त्यो चाहिँ आउँदो समयमा तपाईँहरूले हेर्न पाउनुहुनेछ। र त्योभन्दा अगाडि उहाँले एउटा चलचित्र खेल्नु भएको छ, त्यो चलचित्र पनि सायद चाँडै नै रिलिज होस् भन्ने हामी चाहन्छौँ। र यो भन्दा भन्दै पुणिमा थामी अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै म बुद्ध श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। हस्त पूर्णिमाज्यू, नमस्कार।